Welcome सबैजनालाई नमस्कार। फेरि पनि म आइसकेँ न्यु डे न्यु भिडियो लिएर। अनि हजुरहरूलाई फेरि पनि welcome छ। अनि म चाहिँ आज चाहिँ मेरो ठुली आमाज्यूको घरमा आएको छु। अनि यहाँ मेरो काका, आज चाहिँ यहाँ काकाको घरमा पूजापाठहरू हुँदैछ होइन काका?
आज हुँदैछ। आज यस्तो रमाइलो दिनमा फेरि कुमारको आमा पनि आइपुगेछ।
अनि
साह्रै welcome छ, धन्यवाद छ, आशीर्वाद छ, दीर्घायु कामना होस् सधैँ यसरी पूजामा आउने गर्नु।
thank you काका, धन्यवाद। हुन्छ काका, हुन्छ भाइ।
ल ल हुन्छ, बाई।
अनि यहाँ आइराखेको छु मैले चाहिँ। यता चाहिँ यस्तो छ, मैले चाहिँ दिदीको ठुली आमाज्यूको घरमाथि छतबाट चाहिँ भिडियोहरू लिइराखेको छु। आज चाहिँ पुजामा आएको छु, नजिकै पर्छ घरहरू। अनि हेर्नुहोस् न, पहिला पहिला त यता घर थिएन, अहिले त डम्मै भरेको छ घरहरूले सबै। अनि यहाँ दानाहरू पनि रोप्नु भएको छ, सबै कुरो छ, साग सब्जी छ, यहाँ फर्सीहरू फलिराखेको छ, कति छ नि घर त सबै डम्मै पुरिराखेको छ अहिले त। अनि यता कोही आएको छैन। अनि सबै यतातिर पनि बसिराख्नु भएको छ, अरू चाहिँ आएको छैन, आउँदैछ अब होइन रञ्जना, अरू आउँदैछ होइन। थाकेर हेर गलेर चसुक्क भएर। अनि यहाँभित्र चाहिँ हाम्रो पूजा छ। अनि यसरी बसिराखेको छ यहाँ। अब घरमै यहाँ हेर्नुहोस् है, यहाँ फालफुलहरू चढाउनु पर्छ। अनि यो चाहिँ दिदीले नै राख्नु भएको छ, यो चाहिँ घरमै हो। अनि बाहिर फेर जुटाइराख्नु पर्दैन, सामानहरू चाहिँ एकदम घरमै हुन्छ, बस पुरेत मात्रै खोज्नुपर्छ, अरू चाहिँ एकदम घरमै नै छ सबै सामानहरू होइन दिदी? मेरो ठुली आमा चाहिँ यहाँ बसिराख्नु भएको छ। अनि यो चाहिँ पूजा कोठा हो सबै। अनि आमा पनि यहाँ छ पुजामा। आमाको ठुली भदैनी होइन आमा?
मेरो ठुली चाहिँ भदैनी हो।
ठुली भदैनी। अनि यता इमामहरू सबै पढिराखेको छ, आनीहरू। अनि अहिले चाहिँ अब बिसाउनु भएको। अनि यस्तै छ, हेर्नु होला। यी काका यहाँ ठाउँ नभएर यहाँ बसिराख्नु भएको छ। अनि यस्तै छ हाम्रो चाहिँ पूजापाठको रीतिथिति। अब फागुन चैत वैशाख चैततिर गर्नु भन्छ नि त पूजापाठहरू, चैत अनि कार्तिकतिर भन्छ नि त, त्यही भएर चाहिँ गरिराख्नु भएको छ। ऊ परनिरी पर्छ है मेरो चाहिँ घर, ऊ परनिरी। अनि हेर्नुहोस् न यता त आमामा सबै बाटोहरू घरहरू कस्तो मजा मजाले बनाएको छ। ऊ माथि चाहिँ पिण्डेश्वरी चोक पर्छ माथि, यहाँबाट नजिकै छ, हिँडेर जाँदा पनि पुगिन्छ मन्दिरमा जाँदाखेरि। अनि यस्तै छ, हेर्नु होला। म त यतातिर आइराखेको छु, के कस्तो लाग्छ। अब त गर्मी पलाएछ हौ, धरानमा पनि गर्मी पलाएछ। हेर्नु न ऊ माथितिर कस्तो धुलो उडेको जस्तो देखिँदैछ। माथि चाहिँ त्योतिर चाहिँ भेडेटारहरू हो। ऊ माथि मैले जुम तानेको हेर्नुहोस् त, ऊ माथि चाहिँ भेडेटारहरू हो। अनि त्यस्तै छ, हेर्नु होला। यहाँ चाहिँ अन्साइ पन्साइ, ऊ तल खसी पनि छ, खसी पनि देख्नुहुन्छ, अम्बकहरू पनि छ। अम्बक फलेछ हौ। ऊ कत्रो दाना हौ त्यो त, अहिले टिप्नु सक्यो भने त टिपेर खानुपर्छ होला हौ, ठुलो दाना छ हौ। अनि सबै यसरी बसिराख्नु भएको छ, यहाँ बोल्दैछ फोनमा। अहिलेलाई म राखेँ, फेरि आउँदै गर्नु होला, भेट्दै गर्नुपर्छ है। हस्। छतमाथि पनि ड्रागन फ्रुट रोपेको रहेछ हौ घरमै, कस्तो सजिलो है टिपेर खाँदा पनि। हेर्नुहोस् न कति लामो लामो भएछ हौ हरियो। अनि ध्वजाहरू पनि गाडिसकेको छ सबै। ऊ तल फुल फुलिराखेको छ। यो घर चाहिँ फेरि मेरो सुजेन्द्र तामाङ गोलेको घर है, मेरो जेठा भान्जाको घर हो। म चाहिँ भान्जाको जेठी माइजू हो। आज चाहिँ म भान्जाको घरमा पनि आइरहेको छु, आमाज्यूको घरमा पनि। आमाज्यूको भएपछि अब भान्जाको पनि भइगयो होइन, त्यही भएर छतमाथिबाट भिडियोहरू लिइरहेको छु।
त्यस्तै छ, हेर्दै गर्नु होला। केरा पनि कस्तो सिकुवाकै डिलबाट भेट्दैन रहेछ हौ, पाक्यो भने त हेर्नुहोस् न केरा पनि रहेछ, बगैँचाहरू अनि फुलहरू पनि ढकमक्कै फुलेको रहेछ। गाडी पनि रहेछ भान्जाको। म चाहिँ माथिबाट मुनि झरेको नि। यो चाहिँ सिटी रङ रहेछ, पहिला बनाएको घरहरू यार कत्रो ठुलो छ हौ। ए यतातिर शीतल तापिराखेछ,
यहाँ टिकटक बनाउनु भन्दैछु, शीतल तापिरहेको छौँ।
टिकटक बनाउनु भनेको।
यता पनि हाम्रो छोरालाई धेरै
ऊ माथि बोलेको राजाहरू है यो चाहिँ। अनि मनु भान्जा पनि रहेछ, तर मनु भान्जा छैन, मनु भान्जा चाहिँ खसिसक्नुभयो। ऊ त्यहाँ मेरो सासू ससुराको फोटो छ रहेछ, अनि ऊ त्यहाँ फ्यामिलीहरूको फोटो रहेछ, यहाँ दिदी काकाहरूको रहेछ, नातिनी ज्वाइँ यहाँ पनि रहेछ। अनि फुलहरू कस्तो मजाले बदलमा रोपेको रहेछ हौ, सजाएको रहेछ टक्रक्क पारेर। उहिले उहिलेको फोटोहरू सबै सजाएर राख्नु भएको रहेछ हौ। ए पहिलाको सामानहरू ठक ठक राखिराख्नु भएको रहेछ। के बनाउनु भएको तपाईँहरू? टिकटक? पुरा टिकटक बनाउँदैछ। यता चाहिँ माथि पूजा गर्दैछ, कोही टिकटक बनाउँदैछ। सिरानीमा फोटो छ भनेर भन्दैछ गीतले। अनि यहाँ यी घोडा पनि रहेछ। अनि म चाहिँ मुनिबाट जानु पर्यो। फुलहरू ढकमक्क रोपेको रहेछ, हावा हावा चलिरहेछ। यता बाहिरतिर पनि टन्नै छ। मान्छेहरू त त्यति आएको छैन, तर फुलको बगैँचाहरू चाहिँ कति राम्रो छ। हेर्नुहोस् न मनी प्लान्ट कस्तो माथि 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 गएछ हौ, यतासम्म आएको रहेछ। सिबीहरू फुलिराखेको छ, तरकारीहरू पनि घुरेनमै, फुलको कति रोपेर छ यार, गमलाहरू, दानाको बिउ, दानाको रुखहरू, नरिवलको रुखहरू। अघि मैले माथिबाट के गरेँ, अम्बक देखेको थिएँ, म तपाईँहरूलाई देखाउँछु है। ऊ त्यो अजीवन, ऊ त्यो एउटा दाना टिपटिप है, ऊ त्यो ठुलो, ऊ त्यो रहेछ, ऊ यहाँ माथि छ टिप त, ऊ त्यहाँ छ, ऊ त्यो चाहिँ खाने बेला भएको छ। ऊ त्यो हो, त्यो एउटा मात्रै फेरि गाली गर्छ है, त्यो एउटा मात्रै टिप है। मैले चाहिँ भतिजालाई अम्बक टिप भन्दैछु। अनि कुकुर यहाँ एउटा बाँधेर खोइ त्यो साँच्ची अर्को कुकुर, ठुलो कुकुर खोइ। यहाँ चाहिँ पूजाको सरजामहरू सबै, मुलाहरू, आलुदम, टमाटर तयारी पारिराखेको छ। पाक्नु चाहिँ पाकेको छैन। जेठा खोइ त्यो सानो कुकुर।
सानो कुकुर
रोटी पनि पोल्नु हुँदैछ। आमामा रोटी त कत्रो कत्रो हौ। ए
भाउजू पो आइपुग्नु भएको रहेछ त ल।
कत्रो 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 रोटी हौ है।
रोटी त आमै
यहाँ चाहिँ रोटी पोल्दैछ उज्यालो।
दुईजनालाई हुन्छ ल।
खोइ कुकुर, कुकुर
खाटमुनि छ माइजू।
यहाँ मुनि परेछ त।
कहाँ?
यसो तपाईँ
यसले टोक्दैन हो। ऊ यहाँ छ। यसको नाम त के पो? शक्ति। शक्ति, यहाँ नाम मात्रै शक्ति हो, तर बसिरहेछ भुइँमा। अनि हेर्नुहोस् न खसीहरू, बाख्राहरू छ। आम्मामामा चुलो त यार भतेर पकाउने जस्तै छ हौ। यहाँ हेर्नुहोस् त यस्तै छ। परेवाहरू पनि घुरिरहेछ। म त पुरा आज त दिदीको घरतिर पो घुमिराखेको छु। हेर्नुहोस् न इस्कुसहरू कस्तो फलेको रहेछ हौ, पानीहरू बारेको।
कस्तो काम गर्नुहुन्छ हौ। यहाँ एउटा बाँधिराखेर छ। खसीहरू त कत्रो कत्रो रहेछ हौ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा रहेछ हौ। छवटा, बाफ्रे, छवटा, योसँग सातवटा रहेछ खसीहरू त। कस्तो मजाले बारेर गरेछ यहाँ, झिक्राहरू राखेछ। अनि यो चाहिँ के हो? यो गाँजाको रुख हो कि के हो? गाँजा रुख जस्तो पनि छ। कुखुरा पनि देखाउँछु है तपाईँहरूलाई। आमामा कत्रो भाले या, यो त बिउ राखेको होला नि, एउटा मात्रै रहेछ साले या भाले त। दानाको बिरुवाहरू रहेछ, टमाटरहरू, धनियाँहरू फुलेछ। कस्तो मलाई त यस्तो बगैँचा घारीतिर डुल्नु मन लाग्छ हौ। हेर्नुहोस् न, अघि मैले माथिबाट देखाएँ, तर यहाँ चाहिँ लिचीको रुखहरू छ टन्न क्या, बिउहरू छरेर उम्रिन आँटेको रहेछ। चोइसमहरू रहेछ, मुलाहरू रहेछ है, रायोको बिउहरू फुलाइराखेको रहेछ। आमामामा, यो हेर्नुहोस् न, यो के गरे कफी पनि पो छ त। यी हेर्नुहोस् न, कफी कस्तो फलेको हेर्नु त, पाकिरहेछ। यी लट्ट हेर्नुहोस् न, यो बोटको चाहिँ पाकेको रहेछ, यो बोटमा चाहिँ त्यति फलेको रहेनछ। ल हेर्नुहोस् न, सिस्नो पनि कस्तो पौराकिलो छ हौ यो दिदी त। आम्मामामा हेर्नुहोस् न, घरिया सिस्नो रोपेको, यो कहाँबाट पहाडतिरबाट लिएर रोपेको होला नि। कुखुरा चाहिँ त्यति एउटा रहेछ हौ। सिन्कौलीहरू रहेछ। त्यो सिन्कौली चाहिँ उयो मासुमा पनि लाएर खान्छ नि त, मिठो बास्ना, त्यसको मिठो सेन आउँछ नि त। यहाँ पनि यत्रो पारिसकेछ। यो चाहिँ लिचीको रुख हो। अनि धनियाँहरू रहेछ। अनि यताबाट निस्किने बाटो पनि बनाएर रहेछ, लट्टेहरू रहेछ। भान्जा कता गयो, गाडी चाहिँ यहीँ रहेछ। अनि यस्तै छ। म त घुमी घुमाई डुली डुलाइ छ। यी अहिले चाहिँ घुम्दै डुल्दै फेरि फुलकै बगैँचामा आइसकेँ। ठ्याक्कै कति राम्रो लालुपाते फुल फुलेको रहेछ, हेर्नुहोस् त। टेरे। अब हाम्रो पूजा चाहिँ एकछिन अलिक टाढोबाट, हाम्रो पूजा चाहिँ अब लगभग सकिनु सकिनु आँटिसक्यो। त्यही भएर अब हामीले चाहिँ बत्तीहरू बालिरहेछौँ। यो बत्ती चाहिँ 108वटा छ नि दिदी, 108वटा बत्ती बालेको छौँ।
108।
काकालाई त छेल्यो नि त। अनि हावा छेकिरहेछ फेरि यता चाहिँ, हावाले उडाएर यसरी बाल्छु म।
हावाले दिएन।
यो चाहिँ टक्कै माथिदेखि सट्ठै गरेर।
अहिले त बलिरहेको छ मजाले।
ल कस्तो यार, देखेर देखेर
यति बेला फेरि हावा चल्यो क्या,
हावा चलाएर भएन, हावा बार्नुपर्छ।
हावा चल्ने बेला भयो क्या फेरि ठ्याक्कै
ल
बालिसकेँ है मैले त।
ल हुन्छ दिदी, हस्। हावा कहाँबाट आयो होइन, सबै त्यो दुलोबाट छेल्दा पनि आइहाल्छ।
सबै मऱ्यो बत्ती त।
बत्ती मार्न आँटिहाल्यो नि यार हावाले।
अनि आजैभन्दा फेरि हावा पनि आएको।
अरू बेला त यस्तो हुँदैन थियो।
ल अब चाहिँ हाम्रो पूजा पनि सकेर प्रसादहरू पनि सबैले बसेर खाइराखेको छ। प्रसादहरू भागहरू लाएर यता पनि
पुरी पनि छ नि।
प्रसादहरू सबैले
धमाधम छ।
खाँदैछ है। यता प्रसाद आइपुगेको रहेनछ। ल यहाँ छ हाम्रो चाहिँ। ल खाउँ अब। म त वरिपरि सबै घुमिसकेँ, अरू चाहिँ माथि पुजामा छ। अनि फेरि मलाई चाहिँ यस्तोहरू हेर्नु मन लाग्छ क्या, अनि छोटो छोटो मिनी ब्लग बनाउनु पर्यो भनेर उयो गरिराखेँ, खिचेको नि। हेर्नुहोस् न फुल कति राम्रो, वा सबै रोपेको छ हौ फुलहरू। अहिले त कहाँ बिउ पनि यतै पाउँछ कि, अनि कस्तो राम्रो राम्रो देख्छ हौ फुलहरू सबै आएर बसेर। यहाँ हेर्नु न कस्तो घारीहरू। अनि आजलाई चाहिँ यस्तै छ। अब मान्छेहरू आएको छैन, रोटीहरू पोलेर लियो, फेरि आउँदै गरौँ ल। अनि रोटी हेर्नुहोस् न, फेरि यहाँ पो चढाएर लिएछ हौ रोटी त। ए माथि पनि देखेको थिएँ गाडी, यहाँ कत्रो कत्रो रोटीहरू लिएछ है।
रोटी बेचेको आजै। हेर्नु न, यत्रो दुलो भएको छ रोटी। अनि
जेठा के गर्दैछौ?
हजुर माइजू, सन्चै माइजू, एकदम हजुर, एकदम।
सन्चै छौ? सन्चै छ, आरामै छ?
हजुर माइजू,
अरू केही छ कि भन्नुपर्ने जेठा?
अरू त छैन र माइजू।
छैन।
हजुर, अरू त केही पनि छैन।
यहाँ हाम्रो कान्छी नन्दा पनि बसिरहेछ, पुजामा आएको दिदीको घर। ए अम्बक टिप भनेको थिएँ, अम्बक टिपेछ मेरो भतिजाले, यहाँ अम्बक टिपेर दिइराखेको छ। अनि यस्तै छ है आज चाहिँ। अब म यति भन्दै तपाईँहरूबाट बिदा लिएँ। फेरि आउँछु म छिटै कुनै दिन आउँछु, यस्तै खाच्रा खिच्रीको भिडियोहरू लिएर आउँछु। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है। त्यति पर्फेक्ट त छुइनँ, बारम्बार भनिरहेछु, केही कमी कमजोरी भयो भने माफ गर्नु होला। हस्, बाई बाई सबैजनालाई।